नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण न्यौपाने। आज हामी विशुद्ध मानसिक स्वास्थ्यका विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। मानसिक स्वास्थ्य र आत्महत्या बीचको सम्बन्ध के हो? पछिल्लो समय नेपाली समाज यति धेरै विक्षिप्त बन्दै गएको छ कि हरेक दिन 20 जना मानिसले आत्महत्याका कारण अकालमा आफ्नो जीवनको इहलीला समाप्त गरेको तथ्याङ्कहरू आउन थालेको छ। अब यो मानसिक समस्यालाई रोगका रूपमा चाहिँ कसरी यसको उपचार गर्ने अनि मानसिक समस्या भएका हाम्रा घर छेउमा रहेका आफ्ना आफन्तको चाहिँ अवस्थालाई कसरी पहिचान गर्ने र पहिचान गरिसके पछाडि उनीहरूलाई कस्तो काउन्सिलिङ गर्ने र उनीहरूलाई कस्तो किसिमको हामीले व्यवहार गर्ने, यी विषयमा थोर बहुत हामीले जान्यौँ भने मात्रै पनि हाम्रो छरछिमेकमा, हाम्रो आफ्नै घर परिवारभित्र देखिएका यस्ता समस्याहरूको हामी न्यूनीकरण गर्न सक्छौँ, समाधान गर्न सक्छौँ। र आजको संवादको उद्देश्य पनि यही हो, स्वस्थ मानसिक अवस्था कसरी सिर्जना गर्ने भन्ने विषयमै आजको संवाद केन्द्रित रहनेछ। र यसका लागि आज मसँग हुनुहुन्छ यही क्षेत्रमा लामो समयदेखि परामर्श गर्दै आउनुभएका अनि यही क्षेत्रमा चाहिँ विभिन्न किसिमका मानसिक स्वास्थ्यका विषयमा चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ शिक्षा परामर्श दिँदै आउनुभएका एकजना मनोविद जितेन्द्र राई आज हामीसँग हुनुहुन्छ र उहाँसँग रहेर आज हामी संवाद गर्दैछौँ। नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
नमस्कार धन्यवाद।
अब सुरुमा चाहिँ मानसिक स्वास्थ्य भनेको के हो छोटोमा जानौँ, त्यस पछाडि हामी अरू कुरा गर्छौँ। के हो मानसिक स्वास्थ्य भनेको?
मानसिक स्वास्थ्य भनेको चाहिँ हाम्रो खास गरेर मानसिक स्वास्थ्यलाई बुझ्दै गर्दाखेरि हामीले WHO को परिभाषा, स्वास्थ्यको परिभाषालाई हेऱ्यौँ भने अझ यसलाई स्पष्ट हुन्छ, होइन? स्वास्थ्य भन्नाले चाहिँ मान्छेको शारीरिक, मानसिक, सामाजिक र अहिले आध्यात्मिक कुराहरूको एउटा सन्तुलित अवस्थामा रहेको अवस्थालाई हामीले स्वास्थ्य भन्छौँ भने त्यो स्वास्थ्य हुँदै गर्दाखेरि त्यो भित्रको एउटा महत्त्वपूर्ण अंश, कम्पोनेन्ट भनेको चाहिँ मानसिक स्वास्थ्य हो, होइन? र यो मानसिक स्वास्थ्य भनेको चाहिँ कुनै पनि मानसिक रोग नहुनु मात्र नभएर त्यो व्यक्तिले दैनिक जीवनमा आउने तनावहरूको सामना गर्दै अगाडि बढ्ने क्षमता, आफूमा के कस्ता क्षमताहरू छन् भन्ने कुराहरूको पहिचान, त्यसै गरेर एउटा सकारात्मक सम्बन्ध स्थापना गर्ने, कायम गर्न सक्ने अवस्था रहेको र केही न केही उत्पादनशील हिसाबले काम गर्ने, आफ्नो लागि, परिवारको लागि वा समाजको लागि आफ्नो तर्फबाट केही न केही उत्पादनशील भएर काम गर्न सक्ने अवस्थामा रहेको व्यक्तिलाई चाहिँ अथवा त्यो अवस्थालाई चाहिँ हामीले मानसिक स्वास्थ्य भनेर बुझ्छौँ।
मानसिक स्वास्थ्य ठिक भएको भन्न बुझ्छौँ। अब यो मानसिक स्वास्थ्य खराब हुनुको कारण चाहिँ के हो? आफ्नो तनावलाई व्यवस्थापन गर्न नसक्नु हो कि अथवा के चाहिँ बढी जिम्मेवार रहन्छ? यो हरेक व्यक्तिको त्यसलाई सहन सक्ने क्षमता फरक फरक हुन्छ कि समान हुन्छ यो मानसिक स्वास्थ्य बिग्रनुमा चाहिँ?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो सर। अब यसमा चाहिँ मानसिक स्वास्थ्यको खास गरेर चाहिँ कारणहरू चाहिँ विविध कारणहरू हुन सक्छन्। यसलाई हामीले सहज भाषामा बुझ्नु पर्दाखेरि चाहिँ मुख्य गरेर अलिक चर्चित एउटा भन्नुपर्दाखेरि चाहिँ बायोसाइकोसोसल भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ जैविक कारणहरू, मनोवैज्ञानिक कारणहरू र सामाजिक कारणहरू। यही भित्र चाहिँ सम्पूर्ण अन्य कारणहरू पर्दछन्। जस्तै जैविक कारणहरू भन्नाले शरीरसँग सम्बन्धित कुराहरू भयो, होइन? शरीरमा हुने चाहिँ हाम्रो रसायनहरूको गडबडीको कुराहरू भयो, शरीरमा हुने चोटपटक, मस्तिष्कमा हुने चोटपटकको कुराहरू, लागु पदार्थको दुर्व्यसनीहरूको कुराहरू अथवा कुनै गम्भीर रोगहरू लागेको कारणले त्यसबाट पनि मानसिक स्वास्थ्य समस्याहरू लगायत वंशानुगत कुराहरू पनि जैविक कारणहरूभित्र आउँछ भने मनोवैज्ञानिक कारणमा चाहिँ त्यो व्यक्ति जन्मिँदै गर्दाखेरि उसले कस्तो वातावरण पाएको छ, कसरी हुर्किएको छ, उसको हुर्काइहरू, उसको अनुभवहरू, जीवनको अनुभव, खास गरेर बाल्यकालको अनुभवहरू कस्तो छ भन्ने कुराहरूदेखि लिएर अघि हजुरले भन्नुभएको जस्तै उसको सामना गर्ने, होइन, उसले चाहिँ कुनै पनि समस्याहरूलाई चाहिँ कसरी सामना गर्छ भन्ने उसको सामनाको कुराहरू, सोचाइको कुराहरू, उसको व्यक्तित्वको कुराहरू, जीवनशैलीको कुराहरू पर्छन् भने अर्को भनेको चाहिँ सामाजिक कारण। सामाजिक कारणमा चाहिँ हामी व्यक्ति चाहिँ एउटा सामाजिक प्राणी भएको हुनाले समाजको ऊ कस्तो संरचनामा छ, त्यहाँनिर उसको पहुँचहरू के के छ, उसले कस्तो व्यवहारहरू पाइरहेको छ, त्यसमा प्रोत्साहन हुने खालको व्यवहारहरू छ कि उसलाई चाहिँ अपमान र असहज हुने खालको, विभेद हुने खालको व्यवहारहरू छ कि, होइन, द्वन्द्वको अवस्थाहरू छ कि, अथवा ऊ कस्तो परिस्थितिमा चाहिँ कस्तो समाजमा छ भन्ने, समाजसँग उसको अन्तर्क्रियाहरू के के छ, भन्ने कुराहरू चाहिँ यसमा पर्छन्।
ले निर्भर गर्दो रहेछ होइन?
साथसाथै अब विभिन्न प्राकृतिक प्रकोपहरू।
ठिक छ सर। अब यो नहुनुपर्ने कुराहरू, अब रोग बिराम भनेको चाहेर हुने कुराहरू होइन, यो चाहिँ हुन्छ, भइसके पछाडि त्यसलाई सहनुको विकल्प छैन र त्यसको निदान नै खोज्नुपर्छ होइन?
होइन, हो
ठिक छ। तर अब जस्तो कुनै अरू शारीरिक समस्या भयो भने त्यसको लक्षणहरू देखा पर्ला, दुख्ने, पीडा हुने, त्यो भएको हुनाले मलाई यसो भयो भनेर बिरामीले भन्न सक्ला।
हो।
तर मानसिक समस्याबाट ग्रसित बन्दै गरेको व्यक्ति हो भनेर परिवारका सदस्यले कसरी थाहा पाउने, कसरी चाहिँ मेरो परिवारको यो सदस्यलाई चाहिँ मानसिक समस्या भइराखेको छ भनेर कसरी बुझ्ने सर?
अब यसलाई पनि हामीले मुख्यतः लक्षणहरू होइन, त्यो व्यक्तिले कस्तो खालको लक्षणहरू देखाइरहेछ भन्ने अथवा उसलाई उसको जीवनमा कस्तो असरहरू परिरहेछ भन्ने कुराहरूबाट हामीले पहिचान गर्न सक्छौँ। उदाहरणको लागि यसमा विभिन्न, यसलाई पनि वर्गीकरण गरेर हेर्दाखेरि सजिलो हुन्छ। यसमा चाहिँ विभिन्न शारीरिक लक्षणहरू पनि पर्छन् होइन, शरीरसँग सम्बन्धित, शरीरहरूमा दुखाइहरू हुने, शरीरमा असहजता हुने, शरीर एकदमै भारी हुने होइन, शरीर बोझिलो हुने, अनि खाना निन्द्रामा समस्याहरू आउने होइन, धेरै शरीरमा दुखाइहरू हुने, तर त्यहाँनिर चाहिँ शारीरिक रूपमा परीक्षण गर्दाखेरि चाहिँ कुनै पनि रोग अथवा चाहिँ शारीरिक कारणहरू नदेखिने, यो शारीरिक कारणहरू अन्तर्गत पर्छन् भने अर्को भनेको चाहिँ मनसँग सम्बन्धित होइन, उसको सोचाइसँग सम्बन्धित होइन, एकदमै निराशा हुने अथवा एकदमै मनमा रिस उठ्ने, जीवनप्रति निराशाहरू लाग्ने, केही गर्न सक्दिनँ भन्ने खालको हीनताबोधहरू हुने, यो सोचाइसँग सम्बन्धित कुराहरू भयो होइन।
हीनताबोध हुने।
अनि त्यस्तै खालको महसुस गर्ने, दुखी महसुस गर्ने होइन, अथवा एकदम रिसहरू गर्ने भने अर्को व्यवहारिक लक्षणहरू हेर्न सक्छौँ। त्यो व्यक्तिले उसले चाहे जस्तो, हामी एक्सपेक्टेड बिहेभियर भन्छौँ नि होइन, मान्छेले चाहे जस्तो व्यवहारहरू गरिरहेछ कि अथवा फरक खालको व्यवहारहरू उसमा देखिरहेछ भन्ने लक्षणहरू हुनसक्छ होइन। हुनसक्छ एकदमै सानो सानो कुरामा पनि अत्यधिक धेरै रिस होइन, आक्रोशहरू देखिने, अथवा कोही चाहिँ एकदमै धेरै खुसी हुने पनि लक्षणहरू हुन्छन् होइन।
या खुसी हुने पनि हुन्छन्।
कतिपय अवस्थामा एकदमै धेरै इनर्जी, धेरै खुसी हुने होइन, जोखिमपूर्ण व्यवहारहरू गर्ने होइन, त्यस पछाडि आफूलाई वा अरूलाई हानि गर्ने व्यवहारहरू आउने, समाज विरोधी क्रियाकलापहरू गर्ने, यस्ता प्रकारका चाहिँ कुराहरू व्यवहारहरूमा देखिन सक्छ। अथवा आफूले गर्दै आएको दैनिक क्रियाकलापहरू गर्न छाड्ने होइन, यो एउटा लक्षण हो। अथवा कसै चाहिँ अत्यधिक रूपमा लतमा अथवा कुनै पनि नसालु पदार्थहरूको प्रयोगहरू अत्यधिक रूपमा गर्ने, यो पनि केही लक्षणहरू हो होइन।
ए ओके,
अथवा कोही चाहिँ एकदमै आइसोलेट हुने, एक्लिन थाल्ने होइन, जस्तै साथीहरूसँग हिँडिरहेको हुनसक्छ, परिवारसँग अथवा सामाजिक क्रियाकलापहरू अनुष्ठानहरूमा सहभागी भइरहेको व्यक्ति एक्कासी अब त्यस्तो कुराहरूमा एक्लिन थाल्छ, यो भनेको उसको व्यवहारिक लक्षणहरू हुनसक्छ भने। अब सम्बन्धहरूमा चाहिँ सम्बन्धहरू बिग्रिरहने होइन, आफ्नो साथीसँग घर परिवारसँग पनि सम्बन्धहरू बिग्रिने होइन, अथवा आफ्नो नजिकको मान्छेहरूसँग पनि सम्बन्धहरू बिग्रिने, यस्ता खालका चाहिँ विभिन्न लक्षणहरूबाट हुन्छ।
लक्षणहरू देखिन्छन्। ल ठिक छ। अब हामीले पहिचान पनि गऱ्यौँ हाम्रो आफ्नो सदस्यमा अथवा परिवारमा अथवा बाहिर छिमेकमा, समाजमा त्यस्तो किसिमको मानसिक समस्याबाट चाहिँ ग्रसित व्यक्तिको पहिचान भइसके पछाडि अब उसलाई परिवारले, समाजले, साथीभाइले के कस्तो ट्रिट गर्नुपर्छ?
हजुर। अब यो एकदमै महत्त्वपूर्ण प्रश्न। तर अब अघि मैले भने जस्तो लक्षणहरू त अरू बेला होइन, यो त घटना परिस्थिति अनुसार अन्य सबै मान्छेहरूलाई पनि देखिनुहुन्छ होइन, तपाईँ हामीले पनि यो त जीवनकालमा आफूले महसुस गरेका हुन सक्छौँ।
हो।
त्यो लक्षण देखिँदैनमा चाहिँ कहिलेकाहीँ मानसिक समस्या नै भनेर भन्न चाहिँ मिल्दैन। यसले चाहिँ यो लक्षणहरू देखिएर कम्तीमा पनि 2 हप्ता वा सोभन्दा लामो अवधिसम्म निरन्तर रूपमा यस्तो लक्षणहरू देखिएको छ।
निरन्तर।
निरन्तरता एउटा हुनु पऱ्यो, समय अवधिको कुरा मुख्य छ। त्यस पछाडि चाहिँ त्यसले चाहिँ उसले गर्दै आएको दैनिक क्रियाकलापहरू होइन, हामी सबैजनाको दैनिक क्रियाकलापहरू फरक छ होइन, साना बालबालिकाहरू किशोर किशोरीहरूको दैनिक क्रियाकलापहरू फरक छन् भने एउटा प्रोफेसनल अरू व्यक्तिहरूको पनि आफ्नो दैनिक क्रियाकलापहरू जे गर्दै आएको छ त्यो कुरामा चाहिँ नकारात्मक असर भयो भने मात्रै त्यो चाहिँ मानसिक स्वास्थ्य समस्या हुनसक्छ र प्रोफेसनल हेल्प लिनुपर्छ। अब यो लिँदै गर्दाखेरि चाहिँ अब यदि उसलाई यस्तो छ भने चाहिँ अब घर परिवारको अथवा नजिकको व्यक्तिहरूको पनि महत्त्वपूर्ण उसको चाहिँ भूमिका हुन्छ होइन। खास गरेर कोही निराश छ, कोही रिसालु भइरहेछ भने उसलाई के भइरहेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नको लागि चासो राख्ने, सोध्ने होइन, उसलाई के कुराले अप्ठ्यारो भइरहेछ, जीवनमा के अप्ठ्यारो कुराहरू भइरहेछ कि भनेर अलिकति विश्वासिलो भएर होइन उसको कुराहरू सुन्ने। अनि सुनिसके पछाडि चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ होइन सल्लाह सुझाव दिन मन लाग्छ, यस्तो नसोच उसो नसोच भनेर पनि भन्न मन लाग्छ। भलै त्यो चाहिँ हामीले उसलाई गाह्रो होस् भनेर भनिराखेका हुँदैनौँ, तर त्यो चाहिँ हाम्रो आफ्नो निजी दृष्टिकोण भएको हुनाले आफ्नो जीवनको आफ्नै त्यो तहबाट त्यो कुरा भइरहेको हुनाले उसलाई त्यो फिट नहुन पनि सक्छ। त्यसैले चाहिँ उसैलाई के भइरहेछ भन्ने कुरा पहिला चाहिँ सुन्ने, होइन? सुन्नु चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू हुन्छ। सुनेपछि धेरै जानकारीहरू हामीलाई आउँछ। त्यस पछाडि चाहिँ त्यसरी सुन्न सक्छौँ। अर्को कुरा चाहिँ यस्तो अप्ठ्यारो भयो भने हामी छौँ नि भन्ने एउटा ढाडस त्यो हाम्रो व्यवहारहरूबाट, हाम्रो उपस्थितिबाट त्यो कुराहरू देखाउन महत्त्वपूर्ण हुन्छ,
उसलाई त्यो अनुभूत गराउनु पर्यो,
गराउन महत्त्वपूर्ण हुन्छ। न कि उसलाई चाहिँ व्यक्तिगत दोष, व्यक्तिगत आक्षेप, तिमीले सोच्न जानेनौ त्यही कारणले तिमीलाई यस्तो भएको, तिमीले यस्तो गर्न जानेनौ त्यही भएर यस्तो भएको भनेर व्यक्तिगत लेभलबाट हो भएको हो भए त्योभन्दा पनि उसले त्यो परिस्थितिमा कस्तो अनुभूत गरिरहेछ, कस्तो महसुस भइरहेछ, के चलिरहेछ उसलाई भनेर चाहिँ त्यो उसैको कुराहरू सुन्ने एउटा वातावरण निर्माण गर्नु चाहिँ महत्त्वपूर्ण हुन्छ।
तिमी नचाहिँदो सोचिरहन्छौ त्यही भएर यस्तो भएको होइन, त्यो भन्नु भएन।
साथसाथै चाहिँ हामीले अब त्यति गर्दा पनि भएन भने चाहिँ अब कोसँग कुराकानी गर्ने, किनभने आजकल त यसको लागि त प्रोफेसनल मान्छेहरू पनि हुन्छन्, तालिम प्राप्त व्यक्तिहरू हुन सक्छन्, सायद नजिकैको स्वास्थ्य चौकीमा पनि तालिम लिएको स्वास्थ्यकर्मीहरू होलान्, शिक्षकहरू होलान्, होइन, अथवा समुदायमा काउन्सिलरहरू होलान्, अस्पतालतिर डक्टरहरू हुनुहुन्छ होला, होइन, हामीले अथवा चाहिँ विभिन्न हेल्पलाइन नम्बरहरू होला।
काउन्सिलर।
हामीले त्यसरी परिवारको नजिकको मान्छेको दायित्व भनेको चाहिँ सुन्ने, बुझ्ने र उसलाई सहज हामी छौँ है भन्ने भावना दिलाएर उसलाई चाहिँ गाह्रो छ भने कहाँबाट उपचार पाइन्छ त्यो उपचारको पहुँचसम्म लाने दायित्व जिम्मेवारी चाहिँ परिवार वा नजिकको मान्छेहरूको हुन्छ।
जस्तो अघि यहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनुभयो, अहिलेको यो आधुनिक र भौतिकवादी समाजमा तपाईँको समाज समस्या नभएको, तनाव नभएको सम्भवतः मान्छे कोही भेटिएला। तर अब तनाव छ भन्दैमा, समस्या छ भन्दैमा त्यो मानिस चाहिँ मानसिक रूपमा पीडितै छ भन्न पनि सकिँदैन भन्नुभयो होइन। भनेपछि टेन्सन तनाव भएको मान्छे त हर कोही छ होइन, हर कोही, तपाईँमा पनि केही न केहीको तनाव छ। मलाई अहिले यहाँ संवाद गरिरहँदाखेरि मलाई पनि तनावै होला। हरेक जीवनमा मान्छेको जीवनमा तनाव त हुन्छ, तर तनाव कसरी व्यवस्थापन गर्ने र तनावको व्यवस्थापन गर्ने लेभल के छ त्यसले म्याटर गर्ला। अब त्यसो हो भने तनाव छ भन्दैमा, समस्यामा चाहिँ घोत्लिन्छु भन्दैमा मलाई चाहिँ मानसिक समस्या भयो भनेर आत्तिनु चाहिँ भएन होइन। त्यसो हो भने कि कुन लेभलसम्म भयो भने चाहिँ आत्तिने स्वयं व्यक्तिले
हो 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 हो। अब यसमा चाहिँ मुख्य कुरा चाहिँ अब तनावहरू चाहिँ पक्कै पनि हामीलाई नहोस् जीवनमा भनेर हामीले भनौँ न आफ्नो आस्था विश्वास अनुसार भाकल गरे पनि अथवा चाहिँ होइन प्रार्थना गरे पनि कामना, नर्मली हामी कामना गरिराखेकै हुन्छौँ, सही कुरा।
भनिराखेको हुन्छ। त्यो कामना भइराखेको नै हुन्छ।
तर त्यसो भने तापनि तनावहरू जीवनमा आइ नै राखेको हुन्छ, होइन। र यो कुराहरू चाहिँ अघि हामीले भन्यौँ यसको कारणहरू चाहिँ व्यक्तिगत मात्रै नभएर सामाजिक कारणहरू, अन्य कारणहरू जुन चाहिँ हाम्रो नियन्त्रणमा छैन, त्यो परिस्थितिजन्य कुराहरूले पनि तनाव भइरहेको हुन्छ। तर तनाव चाहिँ सधैँ नकारात्मक चाहिँ हुँदैन, होइन। तनाव हुनु भनेकै अब म समस्यामा परेँ सबै सकियो भन्ने होइन, किनभने सर्टेन लेभलको तनावले व्यक्तिको उन्नति, प्रगति र अगाडि बढ्नको लागि पनि प्रेरित गरिरहेको हुन्छ, होइन। जस्तै उदाहरणको लागि एक्जाम आउन आँटिराखेको छ, मलाई अलिअलि तनाव भएन भने म मिहिनेत गरेर रातिसम्म बसेर पढ्न सक्दिनँ, वा बिहान सबेरै उठेर पढ्नको लागि मलाई मोटिभेसन, उत्प्रेरणा आउँदैन।
हुँदैन।
त्यसैले सर्टेन लेभलको तनावहरू हाम्रो जीवनमा हुनु जरुरी छ, किनभने त्यसले चाहिँ हामीलाई अगाडि बढ्नको लागि अथवा चाहिँ हामी रोडमा हिँड्दै गर्दाखेरि त्यहाँनिर चाहिँ सावधानी अपनाउनको लागि, जीवनलाई सहज रूपले अगाडि बढाउनको लागि पनि हाम्रो जीवनमा तनावहरू आवश्यक छ।
सावधानी अपनाउनको लागि।
तर कतिखेर चाहिँ हामीले चाहिँ योबाट लिने भन्दाखेरि जबसम्म त्यो तनावको कारणले गर्दाखेरि हाम्रो उत्पादनशीलता, प्रोडक्टिभिटी बढिराखेको छ, अरू बेलाभन्दा बढी हामी मेहनत गरिरहेका छौँ, अरू बेलाभन्दा बढी चाहिँ होइन साथीहरूसँग नोट छैन तिमीसँग छ कि भनेर बढी हाम्रो चाहिँ अरू बेलाभन्दा बढी चाहिँ अन्तर्क्रियाहरू भइरहेछ भने त्यो सकारात्मक तनाव हो, होइन। तर त्यही परिस्थिति उदाहरणको लागि अघि मैले भने कि एक्जाम आइराखेको छ, बेसरी तनाव पनि महसुस भइरहेछ, पिर चिन्ता लागिराखेको छ, तर पढ्नुको साटो चाहिँ किताब अगाडि छ तर पढाइमा ध्यानै गएको छैन, पढ्नै सकिराखेको छैन, इफोर्ट लगाउन सकेको छैन, कन्सन्ट्रेसन भइराखेको छैन, जसको कारणले फेरि पनि शरीरमा पनि अप्ठ्यारो रहिरहेछ, पेटहरू गडबड हुने, खाना नरुच्ने, निद्रा नलाग्ने, अरू समस्याहरू
इफोर्ट लगाउन सकिरहेको छैन भने त्यति बेलामा चाहिँ अब चाहिँ म चाहिँ मानसिक रूपमा चाहिँ अस्वस्थ भएँ, अब चाहिँ मैले चाहिँ उपचारमा जानुपर्छ भनेर सोच्नु पर्यो त्यति बेला चाहिँ।
अथवा उपचारमै जाने अवस्था भन्दा पनि अब मैले अलिकति तरिका बदल्नुपर्छ, अथवा त्यो जुन तनावले मलाई अप्ठ्यारो बनाइरहेछ, जुन मेरो क्रियाकलाप गर्नको लागि मलाई बाधा अवरोध गरिरहेछ, त्यो बेलामा म व्यक्तिगत रूपमा चाहिँ के के कुराहरू गर्न सम्भव हुन्छ आफैले आफैलाई सहयोग गर्नको लागि भन्ने त्यस्तो स्किल, टेक्निक, तरिकाहरू मिलाएर व्यक्ति आफैलाई पनि हेल्प गर्न सक्छ। परिवारको मान्छेहरूले पनि त्यो परिस्थितिलाई अवलोकन गरेर बुझेर त्यो बेलामा उसलाई सहज पार्नको लागि चाहिँ उसलाई गाली गर्नको सट्टा, उसले चाहिँ तिमीले यो गर्न सकेनौ भनेर भन्नको सट्टा चाहिँ होइन यस्तो हुन्छ, तनाव हुन्छ होइन, तनाव उसले महसुस गरिरहेको होला, तर त्यो तनावलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ भनेर त्यो व्यवस्थापनको सकारात्मक पद्धतिहरू, तरिकाहरूलाई चाहिँ अपनाएर आफैलाई हेल्प गर्न सकिन्छ, परिवारको हेल्प लिन सकिन्छ। अब त्यतिले पनि भएन, झन् झन् गाह्रो भयो भने चाहिँ अब त्यो बेलामा चाहिँ हामीले प्रोफेसनल हेल्पको लागि पनि जानुपर्ने।
अब त्यसको लागि सहज पहुँच छ अहिले हाम्रो अवस्थामा प्रोफेसनलमा जानको लागि? जस्तो दूरदराजबाट पनि अहिले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ।
हो
अब सहर केन्द्रित उसमा त तपाईँको यस्ता किसिमका अस्पताल होलान्, तपाईँहरू जस्ता प्रोफेसनलहरू पनि भेटिनु होला, तर दूरदराजको व्यक्तिले के गर्न सक्छन् यस्तो बेलामा?
हो हो हो। यसलाई मेरो आफ्नो यो क्षेत्रमा काम गरेको अनुभवले हेर्दाखेरि चाहिँ यो चाहिँ पछिल्लो समयमा अलिकति चेतनाको हिसाबले पनि र पहुँचको हिसाबले पनि केही हुँदै नभएको होइन। यसमा चाहिँ सरकारले, स्टेटले लिनुपर्ने आफ्नो चाहिँ प्राथमिकताहरू हुँदै गएको देखिन्छ होइन। अनि जनस्तरमा पनि एउटा चेतनाहरू आएको छ, मान्छे आफै पनि अहिले मलाई गाह्रो भयो भनेर होइन हेल्प सिक गर्न थालेको अवस्थाहरू छ। त्यसैले यो पोजिटिभ रूपमा हेर्दाखेरि यो चाहिँ भनौँ न एउटा विकसित हुँदै होइन अगाडि बढिरहेको अवस्थाहरू छ, तर यो पर्याप्त छैन होइन, पर्याप्त चाहिँ छैन। किन भन्दाखेरि अघि हजुरले भन्नुभयो जस्तै यसको पहुँचको कुराकानी गर्दाखेरि होइन एउटा मानसिक स्वास्थ्य भनेको पनि स्वास्थ्यको एउटा महत्त्वपूर्ण पाटो भयो होइन। अब हाम्रो देशको कुरा गर्ने हो भने त संविधानले पनि स्वास्थ्यलाई चाहिँ मौलिक हकभित्र राखेको छ होइन।
हकमा राखेको छ। हो हो हो।
एउटा हाम्रो चाहिँ कुनै पनि हाम्रो आफ्नो टेरिटोरी अथवा भूगोलभित्र कोही व्यक्ति स्वास्थ्य समस्या हुँदै गर्दाखेरि उसले चाहिँ स्वास्थ्यको पहुँच होइन, उसले पाउनुपर्ने स्वास्थ्यको पहुँच पाउने कुरा चाहिँ संविधानले ग्यारेन्टी गरेको छ। अब त्यो हिसाबले हेर्दाखेरि चाहिँ गर्नुपर्ने कुराहरू धेरै छ, ग्यापहरू छ होइन, समस्याहरू छन्। अनि जनस्तरमा पनि जनचेतनाको लेभल अझै बृहत बनाउनु पर्ने छ, किनभने यसमा चाहिँ विभिन्न नकारात्मक गलत धारणाहरू भएका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ नजिकै काउन्सिलर छ, नजिकै चाहिँ त्यहाँनिर डक्टरहरू पनि हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ त्यो जनस्तरमा भएका भ्रामक कुराहरू अथवा कलङ्क लान्छनाको कारणले गर्दाखेरि पनि मान्छेले सर्भिस लिनको लागि त्यसलाई प्रयोग उपभोग गर्नको लागि चाहिँ रोकिराखेको अवस्थाहरू चाहिँ छ।
भनेको अझै पनि हाम्रो समाजमा चाहिँ मानसिक स्वास्थ्यलाई चाहिँ हेयको दृष्टिले अलिकति लाजको हिसाबले पनि ट्रिट गर्ने भएर पनि त्यो अवस्था छ भन्न खोज्नुभयो होइन।
हो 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 छ छ
अब त्यसो हो भने ल ठिक छ, अब म मानसिक रूपमा कमजोर छु, अब चाहिँ मैले ट्रिटमेन्ट गर्नुपर्छ, अब चाहिँ म यो मानसिक समस्याबाट बाहिर आउनुपर्छ भन्ने मलाई अनुभूत पनि भयो सर होइन। त्यति भइसके पछाडि अब मैले काउन्सिलरकोमा अथवा साइकाट्रिकमै गएपछि मलाई काउन्सिलिङले मात्रै ठिक हुन्छ कि औषधि नै गर्नुपर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ?
हो हो। अब आम के अरे जनमानसमा यो पनि एउटा चाहिँ होइन जिज्ञासा छ होइन, महत्त्वपूर्ण कुरा उठाउनुभयो सरले।
हो।
अब यसमा चाहिँ उसको गम्भीरता होइन, समस्याको गम्भीरताको अवस्था ऊ कुन अवस्थामा छ भन्ने कुराले निर्धारण गर्छ। खास गरेर मानसिक स्वास्थ्यको उपचारको विभिन्न पद्धति प्रणालीहरूमा चाहिँ काम पनि भइरहेछ, अध्ययन अनुसन्धानहरू पनि भइरहेछ। र कहिलेकाहीँ हाम्रो सुस्वास्थ्यलाई प्रबन्धन गर्ने, कहिलेकाहीँ अघि भने जस्तै व्यक्तिगत कुराहरू, आफ्नो आनीबानी, केही व्यवहार परिवर्तनहरूको कुराहरू, जीवनशैली परिवर्तनको कुराहरूले पनि धेरै हदसम्म चाहिँ सुधारहरू हुन्छ। कहिलेकाहीँ समुदाय स्तरमा हुने साथीभाइ अरू आफन्तहरूको सहयोग, समुदाय स्तरमा सहयोग प्रणाली होइन, विभिन्न सामाजिक गतिविधिहरूमा संलग्नता, त्यसमा चाहिँ उसलाई एउटा महत्त्वपूर्ण मर्यादा होइन, सम्मानहरूको कुराहरू, यो कुराहरूले गर्दाखेरि पनि भइराखेको हुन्छ। भने कहिलेकाहीँ चाहिँ उसलाई चाहिँ सामान्य काउन्सिलिङ होइन, सामान्य तालिम प्राप्त व्यक्तिले चाहिँ उसको कुरा कसरी सुन्ने, कसरी बुझ्ने, अलिकति सुरक्षित वातावरण जहाँनिर चाहिँ मलाई कसैले चाहिँ मूल्याङ्कन गर्दैन, ठिक बेठिक भन्दैन, मैले सोचेको, मैले अनुभव गरेको कुराहरू चाहिँ म निर्धक्क साथ त्यो राख्न पाउँछु भन्ने एउटा आत्मविश्वासको साथ त्यो स्पेस होइन, त्यो वातावरण सिर्जना भयो र उसले त्यो आफ्नो गुम्सेको कुराहरू, भावनाहरू व्यक्त गर्ने मौका पायो भने पनि त्यसले पनि सहज हुनसक्छ। भने कतिपय अवस्थामा त्यतिले मात्रै पुग्दैन, उसको अवस्था अलिकति गम्भीर छ भने चाहिँ उसलाई औषधि उपचारहरू र साथसाथै मनोपरामर्शको कुराहरूलाई पनि सँगसँगै लानुपर्ने हुनसक्छ।
अनि अर्को कुरा चाहिँ अब जस्तो औषधि एकपटक चलाइसके पछाडि फेरि औषधि चाहिँ कन्टिन्युटी जीवनभरि खानुपर्छ भन्ने त्रासले पनि मानिसहरू चाहिँ औषधि लिन डराइराखेको छ।
हो हो।
यस्तो अवस्थामा उसलाई चाहिँ एउटा एक लेभलमा पुगे पछाडि ऊ निको भइसके पछाडि फेरि औषधि प्रयोग गर्नुपर्छ भन्ने त छैन होला नि, कि के छ यो उसको?
अब यसमा चाहिँ अलिकति हामीले देखेको होइन, किनभने म आफू स्वयं चाहिँ अब औषधि प्रेसक्रिप्सन गर्ने चाहिँ मेरो आफ्नो अथोरिटीमा त्योमा हुँदैन, तर नर्मली प्र्याक्टिसमा के देखिन्छ भन्दाखेरि डक्टरले औषधि दिइसक्नु भए पछाडि उहाँहरूले चाहिँ यति दिनमा आउनु भनेर सँगसँगै एउटा फलोअप पनि राखेको हुन्छ। त्यो फलोअपमा राखेको कारण चाहिँ के हो भन्दाखेरि त्यो दिएको औषधिले, त्यो डोजको, त्यो लेभलको औषधिले उहाँलाई सजिलो भयो कि अप्ठ्यारो भयो भनेर हेर्नलाई अर्कोचोटि बोलाएको हो साधारण रूपमा बुझ्नु पर्दाखेरि।
ओके।
तर सामान्यतया हामी समुदाय स्तरमा बढी काम गर्छौँ, मेरो आफ्नो अनुभवको हिसाबले भन्दा समुदाय स्तरमा चाहिँ के पनि देखिन्छ भन्दाखेरि कहिलेकाहीँ लान्छनाहरू छन्, डर छ होइन, अनि मान्छेलाई चाहिँ सँगै हस्पिटल लगेर जानु पनि कसैले देख्ने हो कि के हो भन्ने विभिन्न डरहरूको कारणले गर्दाखेरि त्यो डक्टरले एकचोटि लेखेकै प्रेसक्रिप्सनले 2 वर्षसम्म पनि निरन्तर त्यही प्रेसक्रिप्सन देखाउँदै घरमा खुवाउँदै राखेको पनि हामीले त्यस्तो बिरामीहरू पनि भेट्छौँ।
त्यही औषधि
त्यो भनेको चाहिँ खास त्यसले चाहिँ सहयोग पुऱ्याउँछ, किनभने डक्टरले अर्कोचोटि उहाँको लक्षणमा सुधार छ भने त औषधि मिलाइदिनुहुन्छ, अनि कति समय पछाडि अब भेट्ने भनेर सल्लाह दिनुहुन्छ, अथवा त्यो औषधिले कहिलेकाहीँ उहाँलाई काम नगरिराखेको पनि हुनसक्छ त्यो लेभलको, त्यही भएर अर्कोचोटि चाहिँ उहाँलाई औषधि मिलाइदिनुहुन्छ। त्यो चाहिँ जब हामी फलोअप गर्छौँ अनि के के भयो, कस्तो भइरहेछ, सजिलो अप्ठ्यारो भनेर डक्टरसँग भेटेर, विशेषज्ञसँग भेटेर कुराकानी गरेपछि चाहिँ उहाँको प्रभावकारी उपचार हुन्छ नि, त्यो चाहिँ ग्याप छ है।
हो हो हो।
त्यो ग्यापको कारणले गर्दाखेरि पनि कति धेरै अझै समुदायमा चाहिँ हामीले एकचोटि उपचारमा लगेको हो तर सुधारै नहुने रहेछ भन्ने खालको भ्रमहरू पनि आइरहेको छ।
भनेको जुन फलोअप डक्टरले भनेको छ त्यो अनुसारले फलोअप गर्न सक्यो भने भोलि निको पनि हुन्छ र औषधि छुटाउन पनि सकिन्छ, होइन?
लानु पर्यो हो, सकिन्छ सकिन्छ। तर त्यो भएन भने चाहिँ के हुन्छ भन्दाखेरि कहिलेकाहीँ मान्छेलाई लामो समयसम्म चाहिँ औषधि गर्नुपर्ने अथवा केही समय चाहिँ ठिकठाक भएर लक्षणहरू नदेखे पछाडि मान्छेले आफै छोडिदिन्छन् डक्टरसँग कन्सल्ट नगरिकन, त्यस पछाडि फेरि बल्झेर आएर फेरि नयाँ उपचार सुरु गर्नुपर्ने यस्तो अवस्थाहरू पनि देखिन्छ।
अब सुन्नुहोस् न, मान्छेलाई सबैभन्दा प्रिय भनेको आफ्नो ज्यान, होइन?
हो
हरेक मान्छेलाई यति प्रिय हुन्छ कि वर्ष 2 वर्ष भए पनि बढी बाँचौँ, होइन?
हो
रोग लाग्यो भने पनि बरु घर खेत बेचेर पनि मान्छे बाँच्न चाहन्छ, त्यो मान्छेको स्वभाव हो हर कोहीको। तर त्यही मान्छे फेरि आफ्नो इयलीला सकेर मृत्युवरण रोज्छ, त्यो पनि अकालमै।
हो।
अहिले पछिल्लो समय चाहिँ हेरौँ न, एकजना व्यक्तिले आत्मदाह गरेर जीवन रोजे, के अरे मृत्यु रोजे, त्यस पछाडि फेरि लगत्तै त्यही प्रकृतिको बुद्धनगरमा भयो, फेरि तब सर्लाहीमा भयो। भनेपछि यो किसिमको चाहिँ कुन लेभलमा पुगेपछि मान्छेले यो कदम उठाउँछ?
यो अहिले पछिल्लो समयमा देखिरहेको, हुन त अगाडि पनि देखिरहेछ, विभिन्न तथ्याङ्कहरूले पनि देखिरहेछ।
यो त मैले अहिले भर्खरै भएको उदाहरण दिएको मात्रै हो।
हो, अब यस्तो खालको व्यवहारहरू हुने कुराहरू चाहिँ खास गरेर अब जीवनमा अर्को उपाय छैन भन्ने तहमा पुगेपछि कहिलेकाहीँ यो कुराहरू देखिन्छ भने
भनेको यहाँभन्दा अगाडि म जान सक्दिनँ भन्ने।
हो, त्यो अत्यधिक निराशाको कारणले गर्दाखेरि पनि एउटा देखिन्छ भने कतिपय अवस्थामा चाहिँ अलिकति भनौँ न आवेगपूर्ण हिसाबले पनि यस्ता घटनाहरू चाहिँ घट्ने गरेको देखिन्छ होइन। तर समग्रमा अघि यहाँले भन्नुभएको चाहिँ हामी जन्मिसके पछाडि हाम्रो उद्देश्य अगाडि बढ्ने नै हुन्छ होइन, त्यसमा चाहिँ जीवनमा केही उपलब्धि हासिल गर्ने एउटा इच्छा मनसाय सबैको हुन्छ, दीर्घायु बनाउँ भन्ने हुन्छ।
लामो बाँचौँ, होइन, दीर्घायु बनौँ।
तर यति हुँदाहुँदै पनि विडम्बनाको कुरा चाहिँ यस्ता घटनाहरू जुनमा चाहिँ आफूले आफ्नो जीवन चाहिँ आफैले योजनाबद्ध हिसाबले समाप्त गर्ने होइन खालको गतिविधिहरू पनि एउटा चाहिँ व्यक्तिहरूमा देखिन्छ होइन। अब यो कुराहरूमा चाहिँ विविध कारणहरू हुन्छ होइन, यसमा चाहिँ कुनै एउटा कारणले मात्रै चाहिँ गरेको हुँदैन होइन। र यसमा चाहिँ उसको मानसिक स्वास्थ्य समस्या
त्यो भनेको चाहिँ अप्टिमममा पुगेकोले मात्रै गर्ने हो
यसमा चाहिँ
आत्महत्या रोज्ने चाहिँ त्यो लेभल चाहिँ एकदम अप्टिमममा भएको मान्छेले मात्रै गर्ने हो कि कस्तोले?
विभिन्न अब तथ्याङ्कहरूलाई हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एउटा मानसिक स्वास्थ्य पनि एउटा प्रमुख एउटा चाहिँ कारक तत्त्व जोखिमको रूपमा देखिन्छ होइन। त्यसमा पनि अलिकति बढी निराशा हुने खालको समस्या जसलाई हामी डिप्रेसन भन्छौँ होइन, लागु पदार्थ दुर्व्यसन अथवा अन्य कडा खालका मानसिक स्वास्थ्य समस्याहरूको कारणले गर्दाखेरि पनि आत्महत्याको घटनाहरू भएको देखिन्छ भने अरू विभिन्न अरू परिस्थितिजन्य कुराहरूले गर्दाखेरि पनि, घटनाहरूले गर्दाखेरि पनि त्यो पर्टिकुलर मोमेन्टमा त्यो व्यक्तिले त्यो घटना परिस्थितिलाई कसरी अर्थ्याएको छ, कसरी अनुभव गरेको छ भन्ने लेभलबाट पनि हामीले हेर्नुपर्छ होइन। जसले गर्दाखेरि चाहिँ उसको व्यवहार कहिलेकाहीँ आवेगपूर्ण तरिकाले पनि चाहिँ त्यस्तो लिएको हुनसक्छ, जहाँनिर उसले अब त्योभन्दा अरू चाहिँ मेरो विकल्प छैन भनेर सोचिराखेको हुनसक्छ।
जस्तो कतिपयले के भन्छन् भने हरेक स्वस्थ मानिसले पनि 24 घन्टामा 1 सेकेन्ड 2 सेकेन्ड चाहिँ त्यो आत्महत्याको बारेमा सोच्ने गर्छ। त्यो सोच हरेककोमा आउँछ, नआउने भन्ने होइन, आउँछ, स्वस्थ मानिसको पनि आउँछ, तर उसले त्यसलाई चाहिँ इग्नोर गरेपछि त्यो गर्दैन। तर ठ्याक्क आएको बेलामा उसलाई त्यस बेला ट्रिगर भयो भने मान्छेले आत्महत्या गर्छ भन्ने तरिकाको पनि मैले कतै सुने जस्तो लाग्छ। त्यस्तो हो?
हो, यस्तो पनि भनाइहरू छ होइन। त्यही भएर अघि हामीले सुरुको हाम्रो कन्भर्सेसन पनि हरेक व्यक्तिमा फरक फरक अनुभूतिहरू, अनुभवहरू, जीवनको भोगाई, जीवनको आफ्नो दर्शन, फिलोसफी होइन, अगाडिको दृष्टिकोणहरू चाहिँ उसको जीवनलाई कसरी भोग्दै आइरहेको छ, कस्तो परिस्थितिमा ऊ बाँचिरहेको छ भन्ने कुराले निर्धारण गर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ कुनै परिस्थितिमा त्यही व्यक्तिलाई एकदमै धेरै कठिन होइन अनुभूति हुने कुनै एउटा परिस्थिति हुन्छ भने त्यस्तै परिस्थितिमा अर्को कुनै परिस्थितिमा त्यो व्यक्तिलाई त्यस्तो महसुस नहुन पनि सक्छ। त्यो किन त्यस्तो हुन्छ भन्दाखेरि अघि भने जस्तै व्यक्तिको आफ्नो नितान्त निजी अनुभवको कुराहरू, भोगाइहरूले त्यसलाई चाहिँ निर्धारण गरेको हुन्छ होइन। त्यसैले गर्दाखेरि उसको एकदमै त्यस्तो तनावपूर्ण परिस्थितिहरू, असहज अप्ठ्यारो परिस्थितिहरू त जीवनमा आउँछ होइन। त्यस्तो आइराख्दाखेरि चाहिँ उसले त्यो कुरालाई कसरी लिन्छ होइन, त्यो कुराप्रति सामना गर्दै अलिकति डटेर अगाडि बढ्नको लागि चाहिँ उसको सामना गर्ने स्रोतहरू, सिपहरू होइन, विगतको अनुभवहरू के छ भन्ने कुराले पनि निर्धारण गर्छ है। त्यसैले चाहिँ हरेक व्यक्तिको आफ्नो सामनाको व्यवहारहरू के छ, उसको स्रोतहरू, स्रोत भनेको व्यक्तिगत निजी ज्ञान, सिप, क्षमताको कुराहरू भयो भने उसलाई सपोर्ट गर्ने, यस्तो बेलामा त म फलानालाई भन्छु नि, मेरो छ नि बुझिदिने मान्छे होइन, विभिन्न निकायहरू छ नि होइन, यस्तो बेलामा त मैले अस्पताल जानुपर्छ अथवा चाहिँ काउन्सिलरलाई भेट्नुपर्छ वा यो त मैले आफ्नो मेरो चाहिँ फ्यामिलीमा यो कुरा राख्नुपर्छ भन्ने त्यो उसको स्रोत होइन, सहयोग प्रणाली जसलाई हामी सपोर्टिभ सर्कल भन्छौँ, सहयोग प्रणाली कस्तो छ भन्ने कुराले गर्दाखेरि पनि उसले त्यो परिस्थितिलाई कसरी हेर्छ र कसरी सामना गर्दै अगाडि बढ्छ भन्ने कुरा चाहिँ यी यावत कुराहरूमा निर्भर रहन्छ।
त्यही त, अब दिनको 20 जना चाहिँ आत्महत्याका कारण चाहिँ मृत्युवरण गरिराखेको छ भन्नु एउटा यो सानो अङ्क होइन, यो सानो सङ्ख्या होइन र यो बढ्दो क्रममा जसरी आइराखेको छ यो भोलिको लागि हाम्रो समाजको लागि एउटा डरलाग्दो पक्ष पनि हो। अब अध्ययनहरूका अनुसार जसले आत्महत्या गर्छ 90 देखि 95% चाहिँ मानसिक समस्याका कारण नै आत्महत्या हुन्छ भनिरहँदा अघि तपाईँले फेरि एउटा तथ्याङ्क के भन्नुभयो भने मानसिक समस्या भएका 10% मानिसले मात्रै उपचार लिएका छन्, बाँकी 90% त उपचारदेखि बाहिरै छन् अथवा त्यो चाहिँ उपचार गर्नुपर्छ, उपचारबाट निको हुनुपर्छ भन्ने भन्दा बाहिर छन्। भने ठुलो सङ्ख्या अझै पनि तपाईँको चाहिँ उपचार प्रणालीबाट बाहिर हुनु अनि दिनको 20 जना चाहिँ आत्महत्याबाट चाहिँ जीवन गुमाउनु भनेपछि त अब यसलाई कसरी हामीले कमभन्दा कम चाहिँ आत्महत्याबाट हुने मृत्युलाई रोक्न सक्छौँ, के गर्न सकिन्छ यो तथ्याङ्कलाई?
हो, अब यसमा चाहिँ मुख्य गरेर बहुपक्षीय होइन एउटा सहयोग प्रणाली होइन र सबैको यसमा चाहिँ जिम्मेवारी भूमिका हुन्छ होइन। यो आत्महत्या चाहिँ सुसाइड is preventable भन्छौँ होइन, यसलाई चाहिँ रोकथाम गर्न सकिन्छ।
सकिन्छ।
विभिन्न अब मोडलहरू होइन, विश्व स्वास्थ्य सङ्गठनको पनि केही मोडलहरू भएर कतिपय देशहरूले आफ्नो चाहिँ राष्ट्रिय आत्महत्या रोकथामको लागि चाहिँ रणनीतिहरू बनाएर कार्यान्वयन गरिराखेको अवस्थाहरू पनि छ। हाम्रो नेपालमा पनि त्यो चाहिँ बन्ने होइन यो क्रममा छ, सायद भोलिको दिनमा त्यो लागू भएपछि त्यसबाट पनि धेरै होला। मुख्य गरेर चाहिँ एउटा यसमा चाहिँ नीतिगत तहबाट पनि हाम्रो हेर्नुपर्छ होइन, नीति पोलिसी स्ट्रक्चरहरू हुनु पर्यो होइन, त्यसलाई कार्यान्वयन गर्ने जनशक्तिहरू होइन, त्यसमा पनि अलिकति त्यसको चाहिँ गुणस्तरीय जनशक्तिहरू होइन, जुन चाहिँ विभिन्न तह तब्कामा रहेर काम गर्छन्, समुदाय स्तरदेखि लिएर एउटा चाहिँ विशिष्टकृत सेवा होइन, विशिष्ट सहयोगसम्म चाहिँ विभिन्न त्यसमा चाहिँ काम गर्ने व्यक्तिहरू हुन्छन्। अनि तिनीहरूलाई चाहिँ कसरी तालिम दिने, कसरी उनीहरूको चाहिँ क्वालिटीहरू इन्स्योरहरू गर्ने, कसरी उहाँहरूलाई डिप्लोय गर्ने, त्यसको लागि स्रोत साधन, बजेट होइन, व्यवस्थापनको कुराहरू यो राज्यको भित्रबाट आउँछ भने अर्को भनेको चाहिँ समाजको पनि, समाजमा भएका यस्ता चाहिँ भनौँ न मानसिक स्वास्थ्यसँग, आत्महत्यासँग जोडिएर आउने गलत धारणाहरू छन् होइन। जस्तै आत्महत्याको भनेको चाहिँ यो चाहिँ कायरता हो भनेर गलत धारणाहरू छ, लान्छनाहरू छ। तर यो त हामीले हेर्दै गर्दा कुनै व्यक्तिगत कारण त होइन होइन, यो भनेको त बहुपक्षीय कारण हुन्छ यसमा चाहिँ। त्यसैले गर्दाखेरि यो कुराहरूको चाहिँ गलत त्यस्तो धारणाहरूलाई चिर्दै जनचेतना बढाउँदै एउटा चाहिँ मान्छेलाई गाह्रो साह्रो परेको कुराहरू चाहिँ खुलस्त सेयर गर्ने, सहयोग खोज्ने वातावरण निर्माण गर्नको लागि समाजमा भएका विभिन्न निकायहरूले होइन, अगुवाहरूले, लिडरहरूले, त्यसमा भएका शिक्षक अथवा स्वास्थ्यकर्मी अथवा मनोपरामर्शकर्ताहरू होला होइन, समाजमा भएका अरू सामाजिक कार्यकर्ताहरू होला, सबैको दायित्व हुन्छ, परिवारको दायित्व हुन्छ, साथीहरूको महत्त्वपूर्ण दायित्वहरू हुन्छ,
अब कार्यक्षेत्रमा चाहिँ कर्मचारी मित्रहरूको होला।
हो। अनि त्यसै गरेर चाहिँ नेपाल प्रहरीको पनि छ, किनभने अहिले हामीले जुन तथ्याङ्कहरू बोलिराखेका छौँ यो नेपाल प्रहरीकै आधिकारिक तथ्याङ्क हामीले मान्नुपर्ने अवस्था छ, जबकि हामीसँग खासमा चाहिँ छुट्टै आत्महत्याको चाहिँ कारणले मृत्यु हुने चाहिँ त्यस्तो तथ्याङ्कहरू छैन।
हो हो।
किन तथ्याङ्कले हामीलाई चाहिँ प्रोग्रामहरू डिजाइन गर्नको लागि होइन, त्यसको महत्त्व के छ भनेर भन्नको लागि हामीलाई तथ्यहरूले, तथ्याङ्कहरूले चाहिँ सहयोग गर्छ। तर हामीसँग नेपाल प्रहरीको तथ्याङ्क जो चाहिँ पोस्टमार्टम भएर उहाँहरूलाई रिपोर्ट आउँछ, त्यसको डकुमेन्टेसन भएको तथ्याङ्कहरू मात्रै त्यही मात्रै छ।
आधारमा उहाँहरूले देखाइराख्नु भएको छ।
त्यसैले यसमा चाहिँ राज्य, समुदाय, परिवार, हरेक व्यक्तिको जिम्मेवारी हो, बहुपक्षीय कुराहरू हो। र यसमा अर्को महत्त्वपूर्ण कुरा चाहिँ सञ्चार होइन, जसरी अहिले हामी यो कन्भर्सेसन गरिरहेको छौँ, सायद यो धेरैजनाले हेर्नु पनि हुन्छ होला यस्तो खालको कन्भर्सेसनहरू होइन। यसमा चाहिँ समस्याहरू मात्रै नभएर चाहिँ होइन, समस्याहरू समाधान गरेर मान्छेले फेरि पनि जीवनलाई चाहिँ राम्रोसँग अगाडि बढिरहेका स्टोरीहरू धेरै छन्।
समाधानको उपाय।
त्यस्तो सकारात्मक तनावहरू यस्तो अप्ठ्यारो परिस्थितिमा कहाँ सहयोग लिने, के गर्ने भन्ने कुराहरू र मिडियाहरूले चाहिँ एउटा यो के अरे नेपाल स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र मार्फत चाहिँ एउटा 2080 सालमा चाहिँ एउटा गाइडलाइन पनि छ सञ्चारकर्मीहरूको लागि चाहिँ, एउटा आत्महत्याको विषयलाई कसरी सञ्चारकर्मीहरूले चाहिँ संवेदनशील भएर रिपोर्टिङ गर्ने भनेर चाहिँ एउटा WHO पनि छ।
रिपोर्टिङ गर्ने।
त्यसलाई आधार मानेर हाम्रो नेपालमा पनि त्यो चाहिँ जारी भइसकेको छ र विभिन्न अवस्थामा चाहिँ हामीले पनि सञ्चारकर्मीहरूसँग पनि त्यो ओरिएन्टेसनहरू पनि गरिरहेको छौँ। किन भन्दाखेरि सञ्चार क्षेत्र भनेको चाहिँ सूचना पुर्याउनको लागि एउटा पावरफुल टुल हो, जनचेतना जगाउनको लागि। त्यसैले यहाँनिर सञ्चार माध्यममा र अहिले पछिल्लो समयमा त अब डिजिटल प्लेटफर्महरू, सोसल मिडियाहरूमा पनि घटनालाई हामीले कसरी त्यहाँनिर प्रस्तुत गर्छौँ होइन, त्यसमा कसरी हामीले चाहिँ त्यहाँनिर चाहिँ फेसबुक पोस्टहरूमा अथवा सोसल मिडियाहरूमा गरिने पोस्टहरूलाई अथवा चाहिँ सञ्चार माध्यमहरूबाट आत्महत्याको बारेमा दिइने सूचनाहरूलाई कतिको संवेदनशील भएर गरिएको छ भन्ने कुराहरूले गर्दाखेरि पनि
अथवा त्यो सूचनाहरूले चाहिँ दुरुत्साहन गर्नु भएन, जीवन बाँच्न चाहिँ प्रेरित गर्नु पर्यो, होइन?
हो। यसमा पनि तथ्य के चाहिँ अनुसन्धानहरू भएको छन् होइन, जसरी त्यसलाई चाहिँ सञ्चार माध्यमहरूमा चाहिँ गलत तरिकाले अथवा अलिकति सेन्सेसनलाइज हुने गरी, अलिकति अतिरञ्जित हुने खालको अथवा कसैको आत्महत्याको मृत्युलाई चाहिँ ग्लोरिफाई गर्ने होइन, त्यसलाई चाहिँ अलिकति भनौँ न खास गरेर अलिकति नाम चलेका चिनिएका मान्छेहरूलाई त्यसरी गर्दाखेरि चाहिँ त्यस्तै तरिकाले आत्महत्याहरू हुने घटनाहरू चाहिँ विभिन्न समयमा विभिन्न ठाउँमा देखिएको छ होइन, जस्तै सेलिब्रेटीहरूको अथवा अरूको त्यस्तै त्यस्तै तरिकाले अरूले पनि आत्महत्या गर्ने घटनाहरू यो चाहिँ लामो अनुसन्धानहरू भएको छ।
हो हो हो। अब अन्तिममा छौँ हामी।
त्यसैले हजुर
यसो भन्दा हुन्छ कि मानसिक समस्या जटिल भइकन पनि यो निको हुन्छ, समाधान हुन्छ, होइन, सम्भव छ र आत्महत्या मात्रै समाधानको अस्त्र होइन।
हो, होइन होइन। र यो समाधान छ र यसमा काम गर्ने पनि अब विभिन्न जनशक्तिहरू होइन, उहाँहरूको आफ्नो पढाइ ट्रेनिङहरू पनि यो क्षेत्रमा छ, अनुसन्धानहरू भइरहेको छ, नयाँ पद्धतिहरू आएको छ होइन, औषधि उपचारको कुरादेखि लिएर काउन्सिलिङ थेरापीकै कुराहरूमा पनि विभिन्न पद्धतिहरू छ होइन। त्यसैले गर्दाखेरि यो सँगसँगै अब हाम्रो जीवनशैलीको कुराहरू होइन, अब हामीले आफूलाई कसरी केयर गर्छौँ, आफ्नो जीवनलाई कसरी अर्थपूर्ण बनाउने कुराहरूमा हामी कसरी त्यसलाई चाहिँ हामी काम गर्छौँ, जीवनशैलीलाई कसरी मिलाउँछौँ होइन, हाम्रो आफ्नो स्व हेरचाह होइन, सेल्फ केयर भन्छौँ, स्व हेरचाह, आफूले आफैलाई केयर गर्ने कुराहरूमा होइन, आफूले आफैलाई महत्त्व दिने कुराहरूमा त्यसलाई हामीले कसरी गर्छौँ भन्ने कुरादेखि लिएर यसको उपचार गर्ने पद्धतिहरू पनि निर्माण भएका छन्। त्यसैले आत्महत्या भनेको चाहिँ यसो झट्टै हेर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा अस्थायी, त्यसलाई हामी के पनि भन्छौँ भन्दाखेरि अस्थायी समस्याको लागि चाहिँ स्थायी समाधानको रूपमा चाहिँ मान्छेले प्रयोग गरिरहेको हुन्छन्। किनभने त्यो गरिसके पछाडि त होइन, त्यस पछाडि त त्यो व्यक्तिको सकियो है।
सबै दिन सकिहाल्यो।
त्यति मात्रै होइन, के देखिन्छ भन्दाखेरि त्यो कुनै व्यक्ति एउटा परिवारमा आत्महत्या गर्छ भने होइन, उसँगै सम्बन्धित रहेका अरू धेरैजना मान्छेहरू प्रभावित हुन्छन् होइन। त्यसले गर्दाखेरि यसको बाटोहरू छ, यसमा काम गर्न सकिन्छ र त्यस्तो धेरै प्रशस्तै उदाहरणहरू छ कि कुनै बेला मान्छेहरू चाहिँ अप्ठ्यारो अवस्थामा पुगेर आत्महत्या प्रयास गरेका मान्छेहरूले पनि सही उपयुक्त सपोर्टहरू पाइसके पछाडि आफूले आफ्नो जीवनमा मात्रै होइन, आफ्नो परिवारलाई मात्रै होइन, आफ्नो समाजलाई मात्रै होइन, राष्ट्र र विश्वलाई नै योगदान गरिरहेको उदाहरणहरू हामी प्रशस्तै प्रशस्तै देख्न सक्छौँ।
पनि छ। जो चाहिँ आत्महत्याको मुखमा पुगेको व्यक्ति होइन, त्यहाँबाट बाहिर आएर अरूलाई आत्महत्या नगर्नको लागि चाहिँ उसले प्रेरणा दिएका घटनाहरू पनि छन्।
कुनै समय हो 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 दिइरहेको प्रशस्तै उदाहरणहरू छ र यस्तो सकारात्मक उदाहरणहरूको बारेमा चाहिँ हामीले खोज्यौँ भने प्रशस्तै छन्।
हो।
यस्तो कुराहरू चाहिँ हामीले बढीभन्दा बढी समाजमा अरूलाई पुर्याउनुपर्छ।
हस्, यो महत्त्वपूर्ण विषयका लागि जुन समय दिनुभयो यहाँले, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मैले आफूले जानेको बुझेको केही कुराहरू चाहिँ राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, सरोकार संवादमा आज हामीले मानसिक स्वास्थ्यका विषयमा संवाद गर्यौँ। मानसिक स्वास्थ्यका विषयमा खुलेर बोलौँ, यो समाधानका लागि कुनै पनि गाह्रो कुरा होइन। बहस गरौँ, एकले अर्काको दुःख बुझौँ र एकले अर्काको भरोसा बन्ने यत्न गरौँ। यदि यसो गरियो भने यो मानसिक समस्या जुन छ यो हाम्रो समाजबाट निर्मूल हुन सक्छ। तसर्थ मानसिक समस्या भोग्ने व्यक्तिहरू कुनै एउटा जटिल समस्याबाट होइन कि सामान्य समस्याबाट गुज्रिरहेका छन् भन्ने हिसाबले ट्रिट गरौँ। मानसिक समस्याको समाधान सम्भव छ, यसमा आजैबाट हामी खुलेर बहस गरौँ। यही सन्देशसँगै आजको सरोकार संवाद यहीँ सकिन्छ। आज हामीले यस विषयमा लामो समयदेखि काम गर्दै आउनुभएका जितेन्द्र राईसँग संवाद गऱ्यौँ। आजको सरोकार संवाद यति नै। म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।